नेपाली जनताको 7 दशक लामो सङ्घर्ष र बलिदानपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। क्रान्तिका उपलब्धिहरूको संश्लेषणसहित 72 सालमा जारी संविधानले समाजवाद उन्मुख राज्य निर्माणको परिकल्पना मात्र गरेको छैन, अपितु समाजवादको आधार निर्माणमा केन्द्रित रहेर आम जनताका सरोकारका विषयलाई मौलिक हकका रूपमा परिभाषित गर्दै समाजवाद निर्माणको ढोका खोलिदिएको छ। यहाँ प्रश्न संविधानमा प्राप्त अधिकारप्रतिको समान बुझाइ, कार्यान्वयनको तत्परता, प्रगतिशील विशेषतासहित रूपान्तरणको हो भन्ने मलाई लाग्दछ। यसका निम्ति कम्युनिस्ट एवं वामपन्थी शक्तिहरूले एकताबद्ध पहल लिनुपर्ने हुन्छ। यस सन्दर्भमा हामीले साम्राज्यवाद विरोधी शक्तिहरूका विरुद्ध वामपन्थी तथा लोकतान्त्रिक शक्तिहरूबीच सहकार्य र वामपन्थी शक्तिहरू बीचको एकतामा निरन्तर जोड दिँदै आएको कुरा पनि म प्रष्टसँग राख्न चाहन्छु। हजारौँ महान शहीदहरू, हजारौँ बेपत्ता योद्धाहरू, लाखौँ क्रान्तिकारी योद्धाहरूको त्याग, तपस्या र बलिदानको जगमा नै आज हामी समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको हो। क्रान्ति र परिवर्तनका यी उपलब्धिहरू संस्थागत गर्दै समाजवादको आधार तयार पार्न यति बेला सरकार सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ। सरकारको यस प्रयासमा नेपालका सबै वामपन्थी, लोकतान्त्रिक एवं प्रगतिशील शक्तिको साथ र सहयोग रहने विश्वास पनि व्यक्त गर्न चाहन्छु। यस बीचमा चाहे त्यो 46 सालको ऐतिहासिक जनआन्दोलन पछिको कुरा गरौँ या जनयुद्ध र जनआन्दोलनको संयोजनपछि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिको कुरा गरौँ, देशमा केही पनि भएको छैन भन्ने भाषा गलत हो। धेरै भएको छ। अर्को पाटो त्यो पनि हो, तर जनताको आशा अपेक्षा अनुसार अझै भएको छैन, त्यो पनि सत्य हो। तर यहाँ एउटा प्रवृत्ति अलि बढी नै नकारात्मक मात्रै कुरा गर्न रमाउने प्रवृत्ति कहीँ न कहीँ चाहिँ त्यसलाई अगाडि बढाउन खोजिएको छ र हामी कम्युनिस्टहरूको अब आवश्यकता र सबै लोकतान्त्रिक शक्तिहरूको पनि आवश्यकता के हो भने हामीले एकताबद्ध भएर त्यो भाष्य चिर्नतिर लाग्नुपर्ने हुन्छ। हामीले जनतालाई आशा र भरोसा जगाउने गरिकन उपलब्धिहरूको पनि र जनताकोलाई निराश हुन नदिने गरिकन सीमा र कमजोरीको पनि समीक्षा गर्नुपर्ने हुन्छ। तर यहाँ जनतालाई यहाँ केही छैन, केही भएन भनेर जो प्रशिक्षित गर्ने अथवा त्यस खालको सन्देश दिन खोजिएको छ त्यसलाई रोक्नुपर्ने हुन्छ।